आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, मासु बिक्री गर्ने सोचका साथ बङ्गुर पालन व्यवसायमा होमिएका झापा गरामुनि सैनिक टोलका मानवीर रेशमी मगर व्यवसाय सञ्चालन पश्चात मासुको लागि भन्दा पाठापाठी बिक्री गर्नतर्फ निकै तल्लीन देखिन्छन्। मासुको लागि भन्दा पाठापाठी बेच्न नै सजिलो भएका कारण उनी त्यसतर्फ आकर्षित भएका हुन्। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टसँगको सहकार्यले धेरै किसानको सपना पूरा हुने अवस्था सृजना भएको छ। यस्तै सपना साकार हुने आशामा छन् एकजना पूर्वका पशुपालक किसान मानवीर रेशमी मगर पनि। झापाको गरामुनि 9 सैनिक टोलमा आजभन्दा 7 वर्ष अघि रेशमी बङ्गुर फार्म खोलेर यो व्यवसायमा छिरेका उनलाई गएको वर्ष भने ठुलै धक्का लाग्यो।
तर 72 सालमा आएर चाहिँ के भन्नु, नाकाबन्दी पनि भयो, भोको पनि भयो, दाना पानी आएन पनि, पाठापाठी भनेसम्म बेच्न पनि पाइएन। एउटा ठुलो ठुलो मासुको लागि रहेको माउहरू जुन मासुको लागि पठाइन्छ त्यो चाहिँ इन्डियाको भुटानतिर जान्थ्यो। त्यतिखेर मैले 35,000सम्म बेच्ने माललाई 16-17 हजारमा बेच्नुपर्छ, त्यो बेला त घाटा छ।
उनको व्यापार चौपटै भएपछि अतालिएका मगर अहिले प्याक्ट मार्फत पूरक अनुदान पाउने आशामा आफ्नो व्यवसाय बढाउने सुरमा छन्। प्याक्टले पनि उनको व्यापारको अवस्था र सम्भावनाबारे अध्ययन गर्न एउटा टिम नै स्थलगत अवगतका लागि पठाएको थियो। उक्त टिमले दिएको प्रतिवेदनका आधारमा 2067 सालबाट सुरु गरेको उनको बङ्गुर पालन व्यवसाय प्रारम्भिक चरणमा खुबै जम्यो। मासु व्यवसाय गर्ने सोचका साथ यो व्यवसायमा हाम फालेका मगर पछि व्यावसायिक रूपमै बङ्गुर पालेर पाठापाठी बिक्री गर्ने निष्कर्षमा पुगे। यसै क्रममा उनले 4वटा गिल्ट र एउटा गोर ल्याएर आफ्नो व्यवसाय अघि बढाए।
सुरुमा पाल्दाखेरि लोकलबाट सुरु गरेँ, लोकल पनि मासुको लागि पालेँ। अनि यसरी व्यवसाय गर्ने इन्ट्रेस्ट बढ्दै जाँदाखेरि यो उन्नत जातको बङ्गुरको गिल्टहरू हाम्रो पुरानो कृषक सञ्जीव दाइकोमा छ भन्ने सुने, अनि त्यहाँ गएर बुझेँ। अनि त्यहाँबाट मैले सुरुमा 4वटा गिल्ट र एउटा बोर बिर ल्याएँ, त्यसबाट प्रोडक्सन सुरु गरेको हो।
बाँसको खोर बनाएर पाल्न सुरु गरेको बङ्गुर पछि सङ्ख्या वृद्धिसँगै कंक्रिटको घर निर्माण गर्न भ्याए।
खोर त मैले त्यो पाठापाठी हुर्काउँदा बाँसकोबाट सुरु गरेको हो। त्यसबाट 4वटाको लागि मैले सिमेन्टको सानो केस जस्तो बनाएँ, एउटा भाले राख्ने बनाएँ। त्यसबाट त्यो माउहरू बन्यो, 4वटा रुम बनाएँ, एउटा भाले राख्ने ठाउँ बनाएँ। त्यसबाट पाठापाठी उत्पादन हुँदै गयो, राख्ने ठाउँहरू बिस्तारै दुईवटा तिनवटा गर्दै थप्दै लगेँ।
पाठापाठी बढ्न थालेपछि भाले पोथी छुट्टा छुट्टै खोरमा राख्ने व्यवस्था गरियो। अहिले उनका 3वटा पक्की खोर छन्। वयस्क बङ्गुरको सङ्ख्या बढेसँगै उनको व्यापारमा पनि वृद्धि भएको थियो।
अहिले मेरो स्ट्यान्ड ठुलो खालेमा चाहिँ दुईवटा उन्नत जातको बोरसहित 56वटा छ।
दुईवटा बोर छ, गिल्ट र माउ गरेर 54, जम्मा 56वटा। पाठापाठीको हरदरमा रेसियोमा अहिले बाँचेकोमा 110 भन्दा बढी नै छ, ठ्याक्कै यति छैन, त्योभन्दा चाहिँ बढी छ।
उनी मासुका लागि भन्दा पाठापाठी बेच्नमै तल्लीन छन्। किसानहरू पनि उनकोमा पाठापाठी खरिद गर्न बढी आउने गर्छन्।
पाठापाठी म बजार त लाइनँ, व्यापारीहरू घरमै आउँछन्, अब गाउँको स्थानीय कृषकहरू आउनुहुन्छ, उहाँहरूले पनि लानुहुन्छ, राम्रो छ। अहिले पाठा बेच्न समस्या छैन अहिलेसम्मको लागि।
यद्यपि उनले पनि मासु बेच्नका लागि दर्ता गरेका छन्, तर तत्कालै मासु बेच्ने सोचमा भने उनी छैनन्।
मासु उत्पादनमा त गइरहेको छैन, पाठापाठी नै बेच्ने हो, यसमा नै अलिक आम्दानी छ। किनभने मासुको लागि तत्कालै बेच्ने ठाउँहरू भए तापनि आफूले राखेको छैन, तर नजिकै राख्दैछु, मासु पसल आउँदैछ।
बङ्गुरका लागि आवश्यक खान्कीको ठूलै समस्या रहेको उनको बुझाइ छ। दाना पानी गुणस्तरीय नपाउँदा किसानलाई धेरै मर्का पर्ने गरेको गुनासो उनी गर्छन्।
यहाँ प्रत्येक पाइला पाइलामा समस्या छ, एउटा दाना पानीको समस्या छ, एउटा निकासीको समस्या छ। दाना पानीमा भने जस्तो क्वालिटी आउँछ भन्ने मलाई विश्वास छैन। यहाँ त कृषकहरूलाई समस्या नै छ, आम्दानी भन्दा नि समस्याको सङ्ख्या धेरै छ।
बजारमा पाइने दानामा उनी लोकल दाना पनि मिसाएर बनाएको खान्की उनी बङ्गुरलाई दिन्छन्। यसो गर्दा पनि उनको दाना पानीमा मात्रै मासिक 1,25,000 भन्दा बढी खर्च छ।
दाना म दुइटै मिलाउँछु, लोकल पनि, लोकल भनेको गाउँमा पाउने धानको गुन्डा भुस भयो, मकैको पिठोहरू भयो, यस्तो खुवाउँछु। अब बजारबाट ल्याएको भनेको चोकर, ब्रान्ड, प्यालेट दाना यी सबै मिसाएर खुवाउँछु। दानाको सेक्टर मात्रै अरू लोकलको हिसाबले गर्दा चाहिँ मिक्स गरेर खुवाइन्छ, त्यो अलिकता दानाको लागत कस्ट अलिक घटाउनेतिर लागिरहेको छु।
आफ्नो आम्दानीको यकिन अवस्था नबताए पनि उनले 2072 सालमा भने ठूलै नोक्सानी पुगेको बताए।
तर 72 सालमा आएर चाहिँ के भन्नु, नाकाबन्दी पनि भयो, भोको पनि भयो, दाना पानी आएन पनि, पाठापाठी भनेसम्म बेच्न पनि पाइएन। एउटा ठुलो ठुलो मासुको लागि रहेको माउहरू जुन मासुको लागि पठाइन्छ त्यो चाहिँ इन्डियाको भुटानतिर जान्थ्यो। त्यतिखेर मैले 35,000सम्म बेच्ने माललाई 16-17 हजारमा बेच्नुपर्छ, त्यो बेला चाहिँ घाटा छ। र अहिलेसम्मको पिरियडमा नि अलिक घाटै छ।
बङ्गुर पालन व्यवसाय अब चुनौतीपूर्ण हुँदै गएको र लगानी पनि प्रशस्त गर्नुपर्ने अवस्थाले उनमा चिन्ता थपिदिएको छ। तर उनी हरेस खाएका छैनन्।
प्याक्टमा हामी सहकार्य गर्ने भनेर चाहिँ लागिरहेका छौँ, उहाँहरूले पनि सक्दो सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामीले आश गरिरहेका छौँ। र अहिले पनि यो प्याककै प्रोग्राम पर्छ भनेर मैले अहिले थामिरहेको छु। जुन 72 सालको यस्तो कठिन परिस्थितिमा पनि मैले सकेसम्म चाहिँ धान्ने कोसिस गरेँ होइन। अब प्याकबाट आएको जुन एड छ, सहयोग छ, त्यसले चाहिँ अरू बाँकी समयलाई चाहिँ अरू बाँकी चाहिँ व्यवसायलाई डेभलप गर्ने, 72 सालमा भएको जुन घाटा छ, घाटालाई जस्तै पनि अब मासु पालेर हुन्छ कि अब बच्चा उत्पादनलाई गरेर हुन्छ कि त्यो घाटा चाहिँ पुरा गर्ने चाहिँ मेरो आँट छ, एउटा चाहिँ इच्छा छ।
प्याक्टसँगको सम्झौतापछि व्यापार फस्टाउने उनको अनुमान छ। उनको यही अनुमानलाई साकार पारिदिन कृषि मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टसँग सम्झौता गरी मासु तथा मासुजन्य वस्तुको उत्पादन नामक उपआयोजना सञ्चालन गरिरहेको छ। गत मङ्सिर 9 गते प्याक्टसँग सम्झौता गरेको यस फार्मले अहिले आधुनिक पूर्वाधार निर्माणतर्फ जुटिरहेको छ। कुल 1,16,51,100 को लागतमा सञ्चालित यस उपआयोजनामा प्याक्टको तर्फबाट 30% र अनुदानग्राहीको 70% लगानी रहनेछ। गत मङ्सिर 10 गते सुरु भएको यस उपआयोजना 2074 पौष 14मा सम्पन्न हुनेछ। फार्मले लगभग 1,09,500 केजी मासु उपआयोजनाको अन्त्यसम्ममा उत्पादन गर्नेछ।
मासु उत्पादनको लागि मैले जति त्यहाँ गरेको छु त्योभन्दा त बढी नै निकाल्छु होला वर्षभरिमा चाहिँ। मैले त्यतिले मात्रै हाम्रो आम्दानी त पक्कै पुग्दैन, त्योभन्दा बढी नै निकाल्ने चाहिँ मेरो सोच छ। लगभग अब वर्षमा 700-800 चाहिँ म मासुको लागि निकाल्छु। त्यसमा आधी जति चाहिँ म आफै काटेर बेच्न सक्छु। मासु पसल पनि मैले एउटा सोचिराखेको छु। अब हाम्रै मामा फ्रेस हाउस छ, मामा फ्रेसलाई दिन सकिन्छ, उहाँले कति कम गर्छ होइन, कति बेच्न सक्नुहुन्छ, त्यसमा हामीले आफै पनि एउटा चाहिँ कुरा चाहिँ गरिरहेको छौँ। तर यो चाहिँ के छ भने मामा फ्रेस हाउसबाट राम्रो मासु सप्लाई हो भने हामीलाई चाहिँ त्यस्तो आइरहनु पर्दैन होला।
यस अवधिभरमा फार्मले गुणस्तरीय खोर निर्माण गर्नुका साथै मेसिनरी औजार तथा सुरक्षाका सामग्री पनि खरिद गर्नुपर्नेछ।
बङ्गुरको दाना कसरी बनाउने भने अलिकति ट्रेनिङ पनि दिएको छु। सकेसम्म र मेटेरियल्सहरू आफै भेला गरेर यो कार्यक्रमसँगै एउटा मिल पनि आउँछ, जुन मिल भन्दाखेरि मकै पिस्ने, अब त्यसमा चाहिँ सिद्राहरू ल्याउन सकिन्छ, सिद्रालाई पिस्ने, मसँग दुई गोबर ग्यास पनि छ, गोबर ग्यासबाट चाहिँ त्यसलाई ड्राई गरेर त्यो ग्राइन्डरमा पिसाउने, अब सामानहरू र मेटेरियल मिनरल्सहरू ल्याउने, मिसाएर राम्रो खालको दाना बजारमा आइरहेको प्यालेट दानाभन्दा पनि राम्रो खालको दाना बनाएर म आफै मासुको लागि राख्ने विचार चाहिँ गरिरहेको छु।
हाल फार्मले पहिलो चरण अन्तर्गत गर्नुपर्ने काम जस्तै होर्डिङ बोर्ड राख्ने लगायतका कामहरू सम्पन्न गरिसकेको छ। यसका साथै निर्माणाधीन गुणस्तरीय खोरको निर्माण कार्य पनि लगभग सम्पन्न भइसकेको छ र दोस्रो चरणको निर्माणको काम पनि धमाधम भइरहेको छ। दर्शकवृन्द, नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतका आयोजनाको सहायताबाट मगर आफ्नो व्यवसायलाई बृहत बनाउने सोचका साथ लागि परेका छन्। अर्को सामग्री लिएर आउने नै छौँ यो सानो विश्रामपछि। दर्शकवृन्द, जीविकोपार्जनका लागि परम्परागत रूपमा गरिने कुखुरा पालनलाई व्यावसायिक रूपमा ढाल्दा धेरै आम्दानी लिन सकिने हुँदा धेरै किसानहरू त्यसतर्फ आकर्षित भएको पाइन्छ। सोही मध्येका एकजना हुन् सप्तरी फत्तेपुरका पूर्णबहादुर खत्री। लामो समयदेखि परम्परागत रूपमा कुखुरा पाल्दै आएका खत्री अन्तत पोल्ट्री फार्म नै स्थापना गरी व्यावसायिक कुखुरा पालन गरिरहेका छन्। खत्रीले पोल्ट्री फार्म स्थापना गर्नुभएको छ।
2070 सालमा हाम्रो यो फर्म दर्ता गरिसकेपछि मैले 20 बाई 30 को खोर यहाँ जुन हजुरले अहिले यहाँ देख्न सक्नुहुन्छ यो खोरमा पाल्दै आएको थिएँ। अनि दर्ता गरेर मैले चाहिँ यसलाई बढाएर 5000 ब्रोइलर कुखुरा जे होस् कुखुरा उत्पादन गरेर स्वस्थ मासु चाहिँ बजारमा पठाउने योजना अन्तर्गत मैले अब यो व्यवसाय सुरु गर्न लागेको छु।
उहाँलाई कृषि मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले अनुदान दिने भएपछि व्यवसाय विस्तार भइरहेको छ।
व्यावसायिक हिसाबले लानु पर्यो भनिसकेपछि आफूसँग भएको पुँजीले अब धान्न नसक्ने स्थिति भइसकेपछि प्याक्टको यो चौथो कल अन्तर्गतको योजना छ भन्ने कुरो थाहा पाइसकेपछि अनि मैले कार्की पोल्ट्री फार्म अनि त्रियुगा फ्रेस हाउस र म बिएनएस पोल्ट्री फार्म सञ्चालक, हामी तिनवटा समुदाय मिलिसकेपछि एउटा प्रोजेक्ट अन्तर्गतको त्यो प्याक्ट अन्तर्गतको योजनामा हामीले आवेदन हालेका थियौँ।
हाल सप्तकोशी नगरपालिका 2 मा पर्ने यो फार्मलाई आधुनिक रूपमा सञ्चालन गर्न भौतिक संरचनाहरू धमाधम तयार भइरहेका छन्। आगामी 2074 पुस 14 सम्म सञ्चालन हुने यस उपआयोजना अन्तर्गतको पहिलो चरणको काम तीव्र ढङ्गमा भइसकेको छ, जसमा दुईवटा आधुनिक खोर निर्माण पनि रहेका छन्।
मेरो यहाँ दुईटा सेडहरू बन्छ। यहाँ एउटा मेरो 174 बाई 6 को लम्बाइ 21 फिट चौडाइको सेड बन्छ र अर्को 124 देखि 25 फिट लम्बाइ र 21 फिटको यो दुईटा सेड यहाँ खोरहरू आधुनिक किसिमको खोरहरू चाहिँ निर्माण गरेर अनि स्वस्थ कुखुरा उत्पादन गरेर चाहिँ बजारमा पठाउने मेरो योजना हो।
यी दुवै खोरमा 5000 ब्रोइलर कुखुरा पालन गरिने योजना रहेको छ। प्याक्टले लगानी गर्ने यो उपआयोजनामा अरू दुई फार्म कार्की पोल्ट्री र त्रियुगा फ्रेस हाउसको पनि सहभागी रहनेछन्। यस उपआयोजनाको पहिलो चरण अन्तर्गत कार्यस्थलमा होर्डिङ बोर्ड राख्ने लगायत प्याक्टका कर्मचारी र अन्यको उपस्थितिमा पहिलो सार्वजनिक सुनुवाई कार्यक्रम पनि सम्पन्न गरिएको छ।
मेन उद्देश्य की छै कि अहाँके स्थानीय जनता सब ई बुझू कि सरकार टका देने छै, ई काम के लागि देने छै, ई एकरा हम टका आनने छियै, सबके सुना के हम काम करबै कहि के ई कार्यक्रम आयोजना करने छियै।
लामो समय पोल्ट्री व्यवसायमा संलग्न व्यवसायी सहभागी रहेको यो उपायोजनाले आशातीत सफलता प्राप्त गर्ने विश्वास लिएको छ। 2070 सालबाट औपचारिक दर्ता गरी सञ्चालनमा आएको B&S poultry फार्मले अन्य दुई फार्मसँग मिलेर काम गर्ने भएकाले बजारको कुनै समस्या झेल्नु पर्ने छैन। यहाँ उत्पादित कुखुराको मासु स्वस्थ रूपमा तयार गरी बजार जाने भएकाले स्थानीयको माग बढिरहेको छ। सामान्यतया 40 देखि 45 दिनमा चल्लाबाट मासु उत्पादन गर्न सकिने भएकाले यो अवधिमा कुखुराको स्याहारमा धेरै ध्यान दिनुपर्ने हुन्छ। एक वर्षमा 5-6 लटसम्म कुखुरा उत्पादन हुने भएकाले भविष्यमा राम्रो आम्दानी हुने विश्वास गरिएको छ।
स्वस्थ मासु उत्पादन गर्ने विषयमा हामी लागेको हुनाले त्यसप्रति योभन्दा पछाडिका उसमा पनि हामीले स्वस्थ मासु उत्पादन गरेर देशलाई एउटा समुन्नत, आफ्नै देशमा मासु आत्मनिर्भर होस् भन्ने हिसाबले हामी लागेका छौँ। यसै गरी नेपाल सरकारदेखि लिएर चाहिँ हामीले विभिन्न उसबाट पाएका सहयोगहरूलाई चाहिँ हामी एकदम निरन्तर सही काममा लगानी गरेर हामीले कुनै पनि किसिमको तलमाथि नगरिकन यो कृषि कार्यक्रमलाई अगाडि बढाउने एउटा जिम्मेवारी हाम्रो काँधमा पनि छ भन्ने मैले ठानेको छु।
स्वस्थ कुखुराको तौल 2 देखि 2.5 किलोसम्म हुने भएकाले मुनाफा राम्रै हुने अनुमान गरिएको छ। तर यी सबै कुरा कुखुराको खानकी र स्याहारमा निर्भर रहने हो। कुखुराको लागि आवश्यक पेलेट दानाको उपलब्धता र सस्तो महँगो अवस्थाले पनि यसको तौल र भाउमा उतार चढाव हुने गर्छ। जति धेरै कुखुरा पाल्यो त्यही अनुपातमा मुनाफा हुने किसानको अनुभव रहेको छ।
जब कुखुरा जाम भएन, हाम्रो कुखुरा 200, 210 रुपियाँ प्रति केजी जिउँदो जान्छ फ्रेस हाउसमा। यदि जाम भइदियो भने 140 रुपियाँ, 45 रुपियाँ प्रति केजीको हिसाबले पनि हामी कुखुरा दिनुपर्ने हुन्छ। जबसम्म हाम्रो 170 रुपियाँ भन्दा माथि हामी कुखुरा बेच्न सक्दैनौँ, त्यो बिचको उसमा चाहिँ हामीले स्टाफलाई धान्न अनि त्यो दाना चल्लाको पैसा तिर्न पनि अलिक गाह्रो गाह्रो हुन्छ।
170 भन्दा तल हुँदा।
हजुर, तल हुँदा एकदमै गाह्रो किसानलाई। जसले अब 200 पाल्नुहुन्छ उहाँलाई त घाटै हो, अनि अब 500-600 पाल्नेले खर्चसम्म उठाउँछन्। अनि अब जसले अब मेरो योजना भनेको 3000 र 2000 को दुईवटा खोर भएपछि मेरो 5000 हुन्छ। त्यसपछि चाहिँ मैले 150-55 मा कुखुरा दिएँ भने पनि मेरो स्टाफ पालेर अब मलाई यसो खाना खाने पैसा।
कुखुरा पालनमा संलग्न खत्रीको यो फार्मले सरकारको सहयोग पश्चात आशातीत सफलता प्राप्त गर्ने देखिन्छ। दर्शकवृन्द, हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।